हेलो एभ्रिवन, आजको भिडियोमा हामी कम्पलसरी इङ्ग्लिस क्लास 11 को लिटरेचर सेक्सनमा रहेका वान एक्ट प्लेहरूको समरी डिस्कस गर्न गइरहेका छौँ। म तपाईहरुलाई पहिले नै भनौँ, यो भिडियो हामीले इक्जाम ओरिएन्टेड भएर तयार पारेकोले तपाईहरुले लास्ट आवरमा प्रिपरेसन गर्दै गर्दा चाहिने कुराहरूलाई इक्जाम फोकस्ड भएर सरल भाषा शैलीमा डिस्कस गर्नेछौँ। So let's start the video. English text बुकको हाम्रो लिटरेचर सेक्सनमा दिएको पहिलो वान एक्ट प्ले, वान एक्ट प्लेलाई नेपालीमा एकाङ्की भन्छ है। सो पहिलो वान एक्ट प्ले छ ट्राइफल्स। राइटरको कुरा गर्ने हो भने अमेरिकन प्ले राइटर सुसन ग्लासपेलले यो वान एक्ट प्ले लेखेकी हुन्। सुसन ग्लासपेल एउटा प्ले राइटर मात्रै नभएर नोभलिस्ट तथा जर्नलिस्ट पनि थिइन्। अब ट्राइफल्सको मेन प्लट के छ त्यो डिस्कस गर्नतर्फ लागौँ। Trifles is one act play written by Susan Glaspell. The play is about the murder of John Wright and shows how women are treated unfairly in male dominated society. अब यो ट्राइफल्स भन्ने एउटा जोन राइट भन्ने क्यारेक्टरको मर्डरको बारेमा छ र यो वान एक्ट प्ले जुन छ त्यो अर्ली 20th century अथवा 1900 र 1910 को आसपासमा लेखिएकोले त्यो समयमा जुन मेल डोमिनेटेड सोसाइटी थियो त्यसमा वुमेनहरू, छोरी मान्छेहरूलाई कसरी अनफेयरली ट्रिट गरिन्थ्यो भन्ने कुरा यो वान एक्ट प्लेले सो गर्न खोजेको छ। It also teaches that small things which seem unimportant can actually tell the truth. जुन स्मल थिङ्स हुन्छन्, स्मल डिटेल्स हुन्छन् जो हामीलाई लेस इम्पोर्टेन्ट लाग्छ, ट्राइफल्सको मिनिङ पनि त्यही हो। जो स्मल थिङ्सहरू हुन्छन्, यदि एकदम नै कम इम्पोर्टेन्स भएका थिङ्सहरू हुन्छन् त्यसलाई हामीले ट्राइफल्स भन्ने गर्छौँ। कहिलेकाहीँ त्यही ट्राइफल्सहरूले हामीलाई कुनै घटनाको एक्चुअल ट्रुथ बताउने गर्छ भन्ने कुरा पनि हामीले यो वान एक्ट प्लेबाट सिक्न सक्छौँ। The play takes place in kitchen of Wright's farm house. अब यो प्ले जुन छ त्यसको सेट भनेको जुन मर्डर भएको जोन राइट छ उसकै फार्म हाउसमा सेट भएको छ, किचनमा, त्यसको फार्म हाउसको किचनमा। John Wright has been murdered by striking and his wife Mrs Wright is suspected of killing him. John Wright जसको डेथ भएको छ, उसको मर्डर गर्नुमा उसकै वाइफ मिसेस राइटलाई सस्पेक्ट गरिएको छ। उसले आफ्नै हस्बेन्डको मर्डर गरेको हो कि भनेर उसलाई सस्पेक्ट गरिएको छ। The attorney George Henderson and Sheriff Henry Peters and a neighbour of John Wright named Lewis Hale come to investigate the case. जुन मर्डर केस छ त्यसको इन्भेस्टिगेसन गर्नको लागि एट्रोनी, एट्रोनी भनेको नेपालीमा अधिवक्ता भन्छ है, अदालतसँग सम्बन्धित काम गर्ने एउटा पोस्ट हो। जर्ज हेन्डरसन उपस्थित छन्, एट्रोनी जर्ज हेन्डरसन र सेरिफ, सेरिफ भनेको पनि जुडिसियल सिस्टममा नै आधारित भएको एउटा पोस्ट हो त्यो समयमा। उनी सेरिफ हेनरी पिटर्स पनि त्यहाँ केसको इन्भेस्टिगेसन गर्नको लागि प्रेजेन्ट छन् र जसको मर्डर भएको छ जोन राइट, उसको छिमेकीहरू लुइस हेल र लुइस हेल चाहिँ त्यहाँ केसको इन्भेस्टिगेसन गर्नको लागि प्रेजेन्ट छन्। साथमा मिसेस पिटर्स, जुन हेनरी पिटर्स छ उसको वाइफ र मिसेस हेल, जो हाम्रो हेल छ लुइस हेल, छिमेकी लुइस हेल, उसको वाइफ पनि त्यहाँ प्रेजेन्ट छन् इन्भेस्टिगेसनको सेटमा। During the investigation the men look for strong legal proof. They make fun of the kitchen and household items by which the women are trying to find the actual evidences. अब इन्भेस्टिगेसन हुँदै गर्दा छोरा मान्छेहरूले अथवा मेनहरूले स्ट्रङ लिगल प्रुफको खोजीमा छन् भने उनीहरूले जुन छोरी मान्छेहरू अथवा मिसेस हेल र मिसेस पिटर्सले जो स्मल आइटम्सहरू, ट्राइफल्सहरू, जो केसको एक्चुअल एभिडेन्सेसको रूपमा ससाना कुराहरूमा ध्यान दिइरहेकी छन्, उनीहरूको फन बनाइरहेका छन् अथवा उनीहरूले त्यसलाई वास्ता गरेका छैनन्, त्यसको मजाक बनाइरहेका छन्, calling them trifles and useless. जुन स्मल आइटम्सहरूमा महिलाहरूले ध्यान दिइरहेका छन् मिसेस हेल र मिसेस पिटर्सले, त्यसलाई उनीहरूले युजलेस र ट्राइफल्स भनेर भनेका छन् छोरा मान्छेहरूले, मेनहरूले केसको इन्भेस्टिगेसन गर्दै गर्दा। However, Mrs Peters and Mrs Hale carefully look at the small details. अब उनीहरूले त्यस्तो गर्दा गर्दै पनि, उनीहरूले इन्भेस्टिगेसन गर्दै गर्दा उनीहरूले जुन ससाना डिटेल्सहरू छ त्यसलाई त्यसको अगाडि आएर मजाक बनाउने, त्यसलाई लात्तीले हानेर यताउता फ्यालिदिने गरेर छोरा मान्छेहरूले एउटा छोरा मान्छेहरूले देखाउने बिहेभियर देखाइरहेका छन् कि अब त्यसको बावजुद पनि जुन महिलाहरू छन् उनीहरूले स्मल डिटेल्सहरूमा ध्यान दिइरहेका छन् मर्डर केसको इन्भेस्टिगेसन गर्नको लागि। They notice unfinished work, broken jars and poor stitching which show them Mrs Wright lived a lonely and unhappy life. जो छोरी मान्छेहरू छन्, फिमेलहरू छन्, उनीहरूले जो अनफिनिस्ड अथवा नसकिएको कामहरू, ब्रोकन जार्सहरू, पुवर स्टिचिङहरू, तिनीहरूलाई हेरिरहेका छन् र त्यसबाट उनीहरूले के कन्क्लुजन निकालेका छन् भने मिसेस राइट जुन छन्, मर्डर भएको जोन राइटको वाइफ, उनले एकदम नै लोन्ली इन्भाइरोमेन्टमा उनी बाँचिरहेकी थिइन्, उनी एकदम नै अनह्याप्पी थिइन्, खुसी थिएनन् उनी आफ्नो लाइफसँग भन्ने कन्क्लुजन उनीहरूले महिलाको ग्रुपले निकालेका छन्। The women find a broken bird cage and later discover a dead bird. अब उनीहरूले त्यस्तै ट्राइफल्सहरू, साना डिटेल्सहरूमा ध्यान दिँदै गर्दा एउटा बर्ड केज अथवा जुन चरा राख्ने एउटा थुनामा राख्ने एउटा हुन्छ नि त्यो बर्ड केज, त्यो एउटा टुटेको भेटाउँछन् कि उनीहरूले, फिमेलहरूले, र त्यसलाई एउटा मरेको बर्ड पनि डिस्कभर गर्छन् उनीहरूले, मरेको बर्ड पनि भेटाउँछन्। They understand that the bird was Mrs. Wright's only happiness and that her husband probably killed it. अब मिसेस राइटले पालेर राखेको एउटा चरा थियो। अब त्यो चरालाई उसको वाइफ जो मिस्टर राइट छ, जोन राइट, उसले मारेको र त्यही मारेकोले गर्दा मिसेस राइटको खुसी खोसिएको भनेर उनीहरूले अनुमान लगाएका छन्। This made Mrs. Wright very sad and angry, which may have pushed her to kill her husband, and in the same way he killed that bird. अब त्यसबाट उनीहरूले के कन्क्लुड गरेका छन् भने मिसेस राइटले जुन पालेको चरा थियो, त्यसलाई मिस्टर राइटले मारिसकेपछि मिसेस राइट एकदम नै दुखी भइन्, किनकि उनको लागि खुसीको स्रोत भनेको त्यही चरा नै थियो र त्यसलाई अब उनको हस्बेन्डले मारिदिइसकेपछि उनी एकदम नै दुखी भइन्। एट the same time उनी एङ्ग्री पनि भइन् र रिसमा उनले जसरी उसको हस्बेन्डले चरालाई मारेको थियो, त्यसै गरी उनले हस्बेन्डको डेथ अथवा मर्डर गरिन् कि भनेर फिमेलहरूले अनुमान लगाएका छन्। Mrs. Hale and Mrs. Peters feel sorry for Mrs. Wright and understand her pain. अब छोरी मान्छे हो, छोरी मान्छेले छोरी मान्छेको दुःख त बुझिहाल्छन्। उनीहरूले जुन मिसेस राइट छ, मिसेस राइटले कस्तो लोन्ली कन्डिसनमा अनह्याप्पी भएर जीवन बिताइरहेकी थिइन् र उनको एउटा मात्रै खुसीको स्रोत चरा थियो, त्यो पनि उनको हस्बेन्डले मारिदियो भनेर जुन मिसेस हेल र मिसेस पिटर्सले छन्, उनीहरूले एकदमै सरी फिल गरेका छन्, एकदमै दुःख व्यक्त गरेका छन् उनको मिसेस राइटको लागि। They decide to hide the dead bird from the men because it could be used as strong evidence to support her. अब जुन उनीहरूले चरा भेटाएका छन्, त्यो भनेको फिमेल ग्रुपहरूले मात्रै भेटाएका छन् कि, किनकि छोरा मान्छेहरू, मेनहरू त एकदमै स्ट्रङ लिगल प्रुफ, एकदमै ठुलो प्रुफ खोज्ने, ठुलो एभिडेन्स खोज्न लागेका छन्। तर छोरी मान्छेहरूले जुन टुटेको बर्ड केज छ अनि त्यसपछि चरा छ, त्यो भेटाएका छन् र उनीहरूले त्यो छोरा मान्छेहरूबाट लुकाउने डिसाइड गर्छन् कि त्यो दुईवटा फिमेलहरूले, किनकि यसलाई पछि गएर मिसेस राइटको विरुद्धमा एउटा स्ट्रङ एभिडेन्सको रूपमा युज गरेर उनलाई फसाउन सकिन्छ भनेर उनीहरूले त्यो छोरा मान्छेहरूलाई नदेखाउने डिसाइड गर्छन्। They may take fun of that evidence, saying trifles to that. अब उनीहरूले स्ट्रङ एभिडेन्सको रूपमा पनि युज गर्छन्, गर्न सक्छन् मिसेस राइटको अगेन्स्टमा र त्यसलाई अब ट्राइफल्स, यस्ता साना कुराहरूमा, झिना मसिना कुराहरूमा ध्यान दिइरहेका छन् यिनी आइमाईहरूले भनेर मजाक उडाउन सक्छन् भनेर उनीहरूले त्यो टुटेको बर्ड केज छ र चरा छ मरेको, त्यसलाई छोरा मान्छेहरूलाई नदेखाउने डिसाइड गर्छन्। By doing this, they support Mrs. Wright and quietly go against male power. अब त्यो गरेर उनीहरूले के गर्छन् भन्दा मिसेस राइटको पक्षमा काम गर्छन् उनीहरूले, त्यो उनीहरूलाई नदेखाउने कुरा गरेर। पछि गएर अदालतमा त्यो बुझाएर उनीहरूले के गर्न सक्छन् भन्दा, हेर्नुहोस्, उसले उसको हस्बेन्डले यसरी चरालाई मारेको थियो, अब चरालाई मारेपछि उसले रिसमा चाहिँ उसको हस्बेन्डको मर्डर गरेको हो भनेर उनीहरूले त्यसलाई मिसेस राइटको पक्षमा पछि गएर एभिडेन्सको रूपमा प्रेजेन्ट गर्न सक्छन् भनेर उनीहरूले त्यसलाई सुरक्षित राख्छन्। र यसबाट के गर्छन् भन्दा उनीहरूले मिसेस राइटको सपोर्ट गर्छन् र क्वाइटली अथवा मेलहरूसँग नभनेरै शान्तिपूर्वक उनीहरूले मेल पावर जुन छ, मेल डोमिनेन्स जुन छ, त्यसको अगेन्स्टमा काम गर्छन्। यतिकैमा हाम्रो यो ट्राइफल्स भन्ने वान एक्ट प्लेको मेन प्लट यहीँ सकिन्छ। In this way, the play shows that women's feeling are often ignored. अब यसबाट के हुन्छ भन्दा जुन अर्ली 20th century थियो, त्यो समयमा वुमेन राइटको कुनै पनि कुरा थिएन र अहिले पनि त्यस्तै त्यस्तै नै छ है वातावरण त, महिलाहरूको फिलिङ्स हुन्छ त्यसलाई इग्नोर गरिन्छ। त्यो समयमा यस्तो इग्नोर गरिन्थ्यो भनेर त्यो समयको मेल डोमिनेटेड सोसाइटीको एउटा खराब पक्ष यो वान एक्ट प्लेमा देखाउन खोजिएको छ। But they are important to understand the truth. अब महिलाहरूको जुन फिलिङ छ, त्यो पनि हाम्रो वास्तविक जीवनमा एभिडेन्सहरू खोज्नको लागि अथवा साँचो कुरा पत्ता लगाउनको लागि एकदम नै इम्पोर्टेन्ट छ भनेर राइटरले देखाउन खोजेकी छिन् यसमा। Trifles highlights gender inequality, women support for each other and importance of small details. अब यसको मेन थिम भनेको यो वान एक्ट प्लेले हामीलाई सिकाउने खोजेको कुरा भनेको जुन त्यो समयको जेन्डर इनइक्वालिटीको कुरा थियो, लैङ्गिक असमानताको कुरा थियो, त्यसलाई हाइलाइट गरेकी छिन् भने वुमेनहरू अथवा छोरी मान्छेले एकअर्कालाई कसरी सपोर्ट गर्छन् भन्ने कुरा पनि देखाउन खोजिएको छ र हामीले कहिलेकाहीँ ध्यान नदिएका स्मल डिटेल्सहरू एकदम नै महत्त्वपूर्ण हुन सक्छन् भन्ने कुरा पनि यो वान एक्ट प्लेमा देखाउन खोजिएको छ। सो तपाईँहरूलाई इक्जाममा चाहिने भनेको यति नै हो। यदि वान एक्ट प्ले, यो ट्राइफल्स भन्ने वान एक्ट प्लेबाट इक्जाममा तपाईँहरूलाई जस्तो सुकै क्वेसनहरू आए पनि समाधान गर्न सक्नुहुन्छ भन्ने आशा राख्दै let's move to the next one act play, A Sunny Morning. A Sunny Morning भन्ने एउटा जुन वान एक्ट प्ले छ, क्लास 11 को टेक्स्ट बुकमा रहेको सेकेन्ड वान एक्ट प्ले हो, दोस्रो एकाङ्की हो, जसमा यसको राइटरको कुरा गर्ने हो भने दुईवटा स्पेनिस राइटरहरू छन्। त्यसको उनीहरूको नाम तपाईँहरूले टेक्स्ट बुकमा हेर्न सक्नुहुन्छ। नाम त्यति किन जरुरी भएर नाम अलि लेन्थी नै छ, त्यही भएर मैले समरीमा पनि इन्क्लुड गरेको छैन। दुईवटा स्पेनिस राइटरहरूले लेखेका छन् यो वान एक्ट प्ले। अब यसको मेन प्लट डिस्कस गर्नतर्फ लागौँ र यो वान सनी मर्निङ भन्ने वान एक्ट प्लेले हामीलाई सिकाउन खोजेको कुरा हामी लास्टमा डिस्कस गरौँला है त, जसले तपाईँहरूलाई एक्जाममा पक्कै पनि हेल्प गर्नेछ। A Sunny Morning is an one act play set on sunny morning in park of Madrid, Spain. अब स्पेनको एउटा मड्रिड भन्ने सहर जुन छ, त्यसमा एउटा सन्नी मर्निङ अथवा सुनौलो बिहानीमा सेट भएको एउटा वान एक्ट प्ले हो, A Sunny Morning. The central characters are Dona Laura and Don Gonzalo. दुईवटा सेन्ट्रल क्यारेक्टर भनेको लौरा र गोन्जालो भन्ने दुईवटा मेन क्यारेक्टरहरू छन्। यो लौरा भनेको फिमेल क्यारेक्टर हुन् भने गोन्जालो भनेको मेल क्यारेक्टर हो। Two elderly people in their 70s were once deeply in love in their youth but were separated by circumstances. अब डोन गोन्जालो र डोना लौरा भन्ने दुईवटा क्यारेक्टरहरू जुन छन्, उनीहरू भनेको अहिले उनीहरूको सेभेन्टिजमा छन् अथवा 70 वर्षको आसपासमा उनीहरू छन्, उनीहरूको उमेर भनेको त्यति छ। र उनीहरू कुनै ताका अथवा उनीहरूको युवा अवस्थामा एकदम नै गहिरो प्रेममा थिए। यो कुरा हामीलाई वान एक्ट प्लेको सुरुमा थाहा हुँदैन, तर वान एक्ट प्ले हामीले पढ्दै गयौँ भने पछि गएर मात्रै हामीले थाहा पाउँछौँ उनीहरू पहिलेका लभर थिए भनेर। उनीहरूको युथमा अथवा युवा अवस्थामा उनीहरू एकअर्काको लभर थिए र केही सर्कमस्ट्यान्सेसहरू, अवस्थाले गर्दा, बाध्यताले गर्दा उनीहरू छुट्नु परेको थियो। त्यो कुरा हामीले वान एक्ट प्ले पढिसकेपछि मात्रै थाहा पाउँछौँ। अब यसको मेन प्लट के छ, त्यो डिस्कस गर्नतर्फ लागौँ। As the play begins, Dona Laura is sitting on bench feeding birds. Don Gonzalo enters looking for place to sit. अब एउटा सुनौलो बिहानीमा डोना लौराले चाहिँ एउटा बेन्चमा बसेर, पार्कको बेन्चमा बसेर त्यहाँका चराहरूलाई खानेकुराहरू खुवाउँदैछिन्। त्यतिकैमा डोन गोन्जालोको त्यहाँ इन्टर हुन्छ र उसले त्यहाँ बस्ने ठाउँ खोजिरहेको छ त्यो पार्कमा। अब हे कहाँ बस्ने ठाउँ पनि छैन भनेर यस्तो खालको बिहेभियर उसले सो गरिरहेको छ र उसले एक्सिडेन्टल्ली अथवा नचाहेरै जो लौराले चरा खुवाइरहेको, खाना खुवाइरहेको चरा थियो, तिनीहरूलाई डराएर भगाइदिन्छन् कि उसले। अनि जसले गर्दा फिमेल क्यारेक्टर जो लौरा जुन छन्, उनी एकदम नै इरिटेटेड हुन्छन्। They start with sharp humorous exchanges, each calling the other ill natured. अब यहाँ अब त्यो वान एक्ट प्ले तपाईँहरूले डिटेलमा पढ्नुभयो भने उनीहरूले एकदम नै हाँसो लाग्दो, हाँसो ठट्टामा कुराहरू गर्दैछन्, एकअर्कालाई नराम्रो भनेर गिज्याउँदैछन्, जिस्काउँदैछन्। अब तपाईँहरूले यसको डिटेलमा बुझिराख्न जरुरी छैन, यति भनेपछि मजाले बुझ्नुभयो होला। उनीहरूले एकदम नै ह्युमरस एक्सचेन्जेसहरू अथवा हाँसो लाग्ने कुराहरू गरिरहेका छन्, साथसाथमै उनीहरूले एकअर्कालाई जिस्काइरहेका छन् कि तिम्रो यो कमजोरी, तिम्रो यो कमजोरी, तिमीले त आँखा देख्ने रहेछौ, यत्र चस्मा लाउनु पर्ने, यति ठुलो लेन्सबाट पढ्नुपर्ने भनेर। अनि त्यस्तै गर्दै उनीहरूको कुराकानी सुरु भएको छ। अनि eventually they warm up to each other after sharing those humorous exchanges. अब त्यो कुराहरू गर्दै गर्दा, अब हाँसो लाग्ने कुराहरू गर्दै गर्दा उनीहरूको कुराकानी चाहिँ अगाडि बढ्दै जान्छ। Conversation follows. They begin talking about their past travels, places and experiences. अब उनीहरूले कुराकानी गर्दै जाँदा, त्यस्तै हाँसो ठट्टामा कुराहरू गर्दै जाँदा उनीहरूको कुरा अलि लम्बिन थाल्छ र उनीहरूले पास्टको कुराहरू खोल्न थाल्छन्। एकले एउटाको पास्टको कुरा गर्छन् अनि अर्कोले आफ्नो, मैले यो ठाउँमा घुमेको थिएँ, यो ठाउँमा म बस्छु, यो ठाउँमा मेरो घर छ, यसरी उनीहरूले आफ्नो कुराहरू सेयर गर्दै जान्छन्। Gradually through these talks they start recognizing details that reveal they once loved each other. अब यतिकैमा हामीले त्यो प्लटहरू पढ्दै गयो भने हामीले के थाहा पाउँछौँ भन्दा, उनीहरूको कुराहरू सुन्दै गर्दा हामीले उनीहरू उनीहरूको युथमा अथवा उनीहरूको युवावस्थामा एकअर्काको प्रेमी थिए अथवा एकअर्काको लभर्स थिए भन्ने कुरा त्यहाँ गएर हामीले थाहा पाउँछौँ। However, neither reveals their true identity and identity first. अब तिनीहरूले थाहा भए पनि उनीहरूले आफ्नो आइडेन्टिटी रिभिल गर्दैनन् कि एकअर्कासँग। अब डाइरेक्टली हामी त पहिला यस्तो लभर थियो या वा भनेर उनीहरूले आइडेन्टिटी रिभिल गर्दैनन् कि सुरुमा। Instead they invent fictional stories about themselves. अब जसले उनीहरूले त्यो गर्नुभन्दा उनीहरूले एउटा फिक्सनल स्टोरी बनाउँछन् कि आफ्नो बारेमा दुईवटा जुन छन् उनीहरूले अब हामी त यस्तो थियौँ उस्तो थियौँ भन्नुभन्दा उनीहरूले एउटा इमेजिनरी स्टोरी बनाउन थाल्छन्। Laura claims to be a friend of her younger self. अब उनले म त उसको साथी थिएँ, त्यो केटीको साथी थिएँ जुन मायामा परेकी थिएँ तिमीसँग भनेर यस्तो टाइपले के, त्यो केटासँग मायामा परेको मेरो एउटा साथी थिए भनेर भनिरहेकी छ। तर इनफ्याक्ट इन रियालिटी त्यो भनेको उसको आफ्नै यङ्गर सेल्फ अथवा उसनै आफ्नै युवा अवस्थाको कुरा गरिरहेकी छ, तर उसले आफ्नो ट्रु आइडेन्टिटी लुकाउँदै त्यो मेरो साथी थिए भनेर यसरी कुरा गरिरहेको थिइन्। तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ, बुझ्न मजाले पनि पक्कै पनि बुझ्न सक्नुहुन्छ मैले के भनिरहेको छु भनेर। अब गोन्जालोले चाहिँ के गर्छ भन्दा, हो, त्यो केटी तिम्रो साथी होला, त्यो केटा पनि जुन मायामा परेको त्यो केटा थियो त्यो पनि मेरो कजन थियो भनेर उसले यसरी भनिरहेको छ कि that man who is really in reality was himself, जो भनेको ऊ आफू नै थियो तर उसले पनि मेरो कजन थियो भनिरहेको छ। अब केटीले के भनिरहेको थियो, त्यो भनेको मेरो साथी थियो भनेर यसरी भनिरहेका छन्। उनीहरूले फिक्सनल स्टोरिजहरू बनाइरहेका छन्, इमेजिनरी स्टोरिजहरू बनाइरहेका छन् आफ्नै यङ्गर सेल्फहरूलाई लिएर। They even share dramatic tales how their younger self died and sacrificed for their love. अब उनीहरूले ड्रामेटिक अथवा सुरु सुरुमा उनीहरूले जुन रियालिटीमा भएको इभेन्टहरू थियो उनीहरूको बिचमा, त्यसलाई अब फिक्सनल मेरो साथी र मेरो कजन भनेर यसरी कुरा गर्दैछन्, तर पछि गएर उनीहरूले एकदमै ड्रामेटिक कुराहरू गर्न थाल्छन् अथवा यस्तो यस्तो भएको थियो, यो मरेको थियो, यो यसरी मर्यो, त्यो त्यसरी मर्यो, मेरो साथी यसरी मरी, मेरो यङ्गर सेल्फ अथवा मेरो कजन यसरी मर्यो भनेर उनीहरूले भनिरहेका छन्। उसले प्रेमको लागि यति त्याग गरेको थियो, यस्ता यस्ता कुराहरू गरिरहेका छन् कि उनीहरूले, जो भनेको रियलमा भएको थिएन, तर उनीहरूले आफ्नो बढाइ चढाइ गरेर यसरी मरेको थियो या भनेर उनीहरूले भनिरहेका छन्। अब तपाईँहरूले पक्कै पनि बुझ्न सक्नुहुन्छ। Through these stories and flashbacks, it concludes that in reality they were lovers long ago. In that time, they each married others, yet both secretly held on to memories of that love. अब यसबाट हामीले के पत्ता लगाउँछौँ भन्दा उनीहरूले मरेको भनेर भन्नलाई त भनेका छन्, तर फ्ल्यासब्याकमा उनीहरूको फ्ल्यासब्याकको कुराहरू सुन्दा रियालिटी हामीले के पत्ता लगाउँछौँ भन्दा उनीहरू एक समयमा एकदम नै लभर थिए र त्यो समयमा सर्कमस्टान्सेसहरूले गर्दा, उनीहरूको आफ्नै सिचुएसन्सले गर्दा उनीहरूले एकअर्काले बिहे गर्न पाएनन्। उनीहरूले छुट्टा छुट्टै, केटाले अर्कैसँग बिहे गर्यो, केटीले अर्कैसँग बिहे गर्यो, तर पनि उनीहरूसँग त्यो लभको जुन थियो, त्यो लभको मेमोरी भनेको अझै पनि ताजा छ भन्ने कुरा हामी कन्क्लुड गर्न सक्छौँ। The play's main themes are the power of love and memory of nostalgia of youth. अब यसको मेन थिम भनेको के हो भन्दा लभको पावर, जो लभ हाम्रो लभको पावर यो अथवा युवा अवस्थामा भएको लभको पावरको कुरा हामीले बुझेका छौँ। अनि त्यो नोस्टाल्जिया अफ युथ अथवा त्यो युथको कुराहरूलाई सम्झिँदा हामी happy and sad at the same time अथवा नोस्टाल्जिया जुन हाम्रो लभको कुराहरूले अथवा युथको मेमोरीहरूले दिने गर्छ बुढेसकालमा, त्यसको बारेमा छ। With the gentle joy of human connection that can survive for long time. अब जुन ह्युमन कनेक्सन छ अथवा एकअर्काप्रतिको जुन कनेक्सन छ, जुन हामी बोन्ड सेयर गर्छौँ, त्यो भनेको धेरै लामो समयसम्म सर्भाइभ गर्न सक्छ भन्ने कुरा पनि हामीले कन्क्लुड गर्न सक्छौँ। यसलाई पनि यो वान एक्ट प्लेको थिमको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। The play also highlights that life goes on and on whatever the circumstances are. अब हेर्नु न, त्यो जुन वान एक्ट प्लेका क्यारेक्टरहरू थिए, अब तिनीहरूले के भन्छन् भन्दा उनीहरू एक समयमा प्रेममा थिए, एक समयमा प्रेममा थिए, तर पछि गएर आफ्नै सर्कमस्टान्सेसहरूले गर्दा उनीहरू छुट्टिनु पर्यो, अर्कैसँग बिहे गर्नु पर्यो, तर पनि जिन्दगी चलिरह्यो, जिन्दगी रोकियो र उनीहरू छुट्टिएर जुन अहिलेका प्रेमीहरू भन्छन् तिमी नपाए त म मरिहाल्छु, तिमी नपाए मेरो सासै रोकिन्छ, जिन्दगी रोकिन्छ भनेर भन्ने गर्छन् टिनेजरहरूले, निब्बा नभनौँ होला उनीहरूले। त्यो भए पनि in fact in reality life भनेको गइरहन्छ, चलिरहन्छ, रोकिँदैन। Life goes on and on whatever the circumstances are भनेर यो पनि हाम्रो वान एक्ट प्लेको मेन समरी हो। And it also depicts the difference between love in imagination and love in reality. अब जुन इमेजिनरी अथवा फिक्सनल स्टोरीहरू उनीहरूले सुनाइरहेका थिए, मेरो कजनले, जुन कजन भनेको एक्चुअलमा ऊ कजन थिएन भन्ने बुझिसक्नुभयो, मेरो कजनले, मेरो साथीले यसरी लभमा सेक्रिफाइस गरेको थियो, यसरी मरेको थियो उनीहरू प्रेम नपाएर भनेर यसरी उनीहरूले जुन फिक्सनल स्टोरिजहरू सुनाइरहेका छन्, त्यसबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भन्दा जुन हाम्रो दिमागमा हुन्छ इमेजिनरी लभ स्टोरीहरू हुन्छ, हामी त मायामा परेपछि यस्तो हुन्छ होला, संसारै एकदम नै राम्रो हुन्छ होला, फुल्छ फल्छ होला भनेर हामीले जुन सोच्छौँ, त्योभन्दा जुन रियालिटीमा हुने लभ छ त्यो भनेको एकदम नै डिफ्रेन्ट हुन्छ भन्ने कुरा यो वान एक्ट प्लेको मेन थिम हो। अब यदि तपाईँहरूलाई इक्जाममा यसको मेन थिमको कुरा गर्न आयो भने मेन थिम तपाईँहरूले के लेख्नु होला भन्दा जुन हाम्रो लभ छ, यो युवा अवस्थामा भएको लभ छ, त्यो भनेको हाम्रो सधैँभरि मेमोरीको रूपमा हाम्रो दिमागमा रहिरहन्छ भन्ने कुरा एउटा लेख्न सक्नुहुन्छ। त्यस्तै मेन भनेको what ever the circumstances, जुनसुकै जिन्दगीमा जस्तोसुकै अवस्था आए पनि हाम्रो लाइफ चलिरहन्छ, life goes on and on, यसलाई पनि तपाईँहरूले मेन थिमको रूपमा लिन सक्नुहुन्छ भने अर्को भनेको इमेजिनरी लभ र रियालिटीमा हुने लभको डिफ्रेन्सेसको कुराहरू पनि तपाईँहरूले खुलाउन सक्नुहुन्छ। सो यसरी यदि तपाईँहरूलाई इक्जाममा क्वेसन आयो भने पक्कै पनि गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। अब तपाईँहरूलाई इक्जाममा क्वेसनहरू कसरी सोधिन्छ र त्यसको एन्सर कसरी लेख्ने भन्ने बुझ्न चाहनुहुन्छ भने हामीले च्यानलमा थुप्रै क्वेसन एन्सरको फर्मेटमा अथवा मोडल क्वेसनको फर्मेटमा भिडियोहरू अपलोड गरेका छौँ, प्लेलिस्टबाट चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू इक्जामको लास्ट आवरमा अथवा इक्जामको एकदमै नजिकमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा इक्जाम फोकस थुप्रै कन्टेन्टहरू रहेका छन्, जसले गर्दा लास्ट आवरमा तपाईँहरूलाई इक्जाम प्रिपेयर गर्न धेरै नै हेल्प पुर्याउनेछन्। त्यो भिडियोहरू पनि हेर्न नछुटाउनु होला यदि तपाईँहरू इक्जाममा जसरी तसरी पास गर्ने अथवा राम्रो मार्क्स ल्याउने सोचमा हुनुहुन्छ भने। सो यदि तपाईँहरूले यो वान एक्ट प्लेबाट क्वेसनहरू आए पनि गर्न सक्नुहुन्छ भन्ने आश राख्दै let's move to the next one act play, Refund. Okay guys, before moving to Refund, let's take a small break related to fund. Seriously म तपाईँहरूलाई यसरी इक्जामको समयमा तपाईँहरूको इक्जामको लागि फ्रीमा हेल्प गर्न पाउँदा एकदम नै खुसी छु। त्यही पनि यदि तपाईँहरू मलाई यस्ता खाले भिडियोहरू फ्युचरमा बनाउनको लागि मोटिभेट गर्न चाहनुहुन्छ भने अथवा मलाई हेल्प गर्न चाहनुहुन्छ भने स्क्रिनमा क्युआर कोड छ, त्यसबाट अगाडि बढ्न सक्नुहुन्छ है त। So let's continue the video. Refund भन्ने अर्को एउटा वान एक्ट प्ले छ। रिफन्ड भनेको कुनै कुरा फिर्ता माग्ने अथवा फिर्ता माग्ने भनेर बुझ्नुहोस् न। रिफन्ड भनेको यसको मिनिङ सिम्पल छ, बुझिहाल्नु भयो होला, पहिले पनि पढ्नु भयो होला। तर यसको मेन कुरालाई अब अहिले इक्जामको समयमा रिकल गर्न यो भिडियो हेरिरहनु भएको छ। मलाई पक्कै पनि थाहा छ तपाईँहरूको भोलि अथवा 2-4 दिन पछाडि इक्जाम छ है, तपाईँहरू इक्जामको एकदमै नजिकमा हुनुहुन्छ, त्यो बेला यो भिडियो हेरिराख्नु भएको छ। यो स्टोरीको राइटरको कुरा गर्ने हो भने फ्रिज क्यारिन्थेले लेखेको एउटा यो ओन एक्ट प्ले हो। यो भनेको एउटा ह्युमरस ओन एक्ट प्ले हो अथवा यो एउटा कमेडी भनेर बुझौँ न, कमेडी अथवा हाँसो लाग्दो एउटा ओन एक्ट प्ले हो। एउटा कस्तो भनौँ, एकदम नै हँसिलो अथवा हँसाउने पारामा लेखिएको एउटा ओन एक्ट प्ले हो। तर यसको मेन थिम अथवा मेन मेसेज भनेको एकदम नै इम्पोर्टेन्ट छ। हँसाउने पारामा लेखिए पनि यसबाट हामीले जुन सिक्छौँ, जुन मेन थिम हामीले यसबाट सिक्छौँ, त्यो भनेको एकदम नै इम्पोर्टेन्ट छ। अब यसको प्लट डिस्कस गर्नतर्फ लागौँ। It tells the story of Wazerkopf, a man who returns to his school after 18 years and demands a refund of his school fees. अब यो भनेको वाजरकफ भन्ने एउटा क्यारेक्टरको बारेमा छ। त्यो भनेको एउटा मान्छे हो, वाजरकफ भन्ने एउटा क्यारेक्टर हो, जो भनेको आफ्नो पुरानो जुन स्कुल छ त्यसमा 18 वर्षपछि, स्कुल छाडेको 18 वर्षपछि आफ्नो जुन त्यो समयमा तिरेको स्कुलमा तिरेको फिजहरू, ट्युसन फिजहरू थियो, त्यो फिर्ता माग्न गएको छ, रिफन्ड माग्न गएको छ। He believes that his education was useless and did not help him succeed in life. Now, about 40 years and old and unemployed, he blames the school for his failure. अब उसले के विश्वास गर्छ भन्दा त्यो स्कुलमा उसले जुन एजुकेसन लियो, जो कुराहरू उसले सिक्यो, त्यो भनेको उसको जिन्दगीमा एकदम नै युजलेस छ, काम लागेन उसलाई त्यो स्कुलमा सिकेको कुराहरू। अब त्यो स्कुलमा सिकेका कुराहरू काम लागेन भने, अब मैले काम लागेन भने त्यो बेलाको पैसा त मैले फिर्ता पाउनु पर्यो नि भनेर ऊ त्यो स्कुलमा पैसा फिर्ता माग्न गएको छ। Now about 40 years, ऊ अहिले अब 40 वर्षको भएको छ र एउटा अनइम्प्लोइड छ, उसँग कुनै पनि जब छैन। र यो जुन अवस्था छ उसको यो फोर्टिजमा पुग्दासम्म उनको यो जो फेलियरको अवस्था छ, त्यो फेलियरको लागि उसले आफ्नो जुन 18 वर्ष अगाडि जुन स्कुलमा पढेको थियो त्यसमा लिएको एजुकेसनलाई उसले ब्लेम गरिरहेको छ। The principal is shocked by this strange demand and calls meeting for teachers including the mathematics, physics, history and geography masters. अब ऊ त्यो स्कुलमा रिफन्ड माग्न त गएको छ वाजरकफ। ऊ त्यो स्कुलमा रिफन्ड माग्न गइसकेपछि त्यो इभेन्टबाट, त्यो घटनाबाट प्रिन्सिपल जुन छन्, त्यो स्कुलको प्रिन्सिपल एकदम नै सक भएका छन्, जसले वाजरकफलाई चिन्न पनि सकेका छैन। को हो यो मान्छे, अहिले आएर यस्तो यस्तो वाहियात कुराहरू गर्दैछ, को हो यो मान्छे भनेर ऊ एकदम नै सक भएको छ। र उसले त्यो समस्याबाट समाधान पाउनको लागि मिटिङ बोलाउँछ। म्याथमेटिक्सको teacher, mathematics master, physics master, history master, geography मास्टर्सहरू सबैलाई मिटिङ रुममा बोलाउँछ। त्यहाँ वाजरकफ पनि छ। They decide to take a re-examination of Wazerkopf. If he fails, the school will refund his money. अथवा अब उनीहरू त्यहाँ सबै टिचरहरू भेला भइसकेपछि उनीहरूले वाजरकफको एउटा रिइक्जामिनेसन लिने डिसाइड गर्छन्। यदि ऊ फेल भयो भने अथवा त्यो रिइक्जामिनेसनमा यदि ऊ फेल भयो भने उसलाई जो उसले रिफन्ड मागिरहेको छ, पैसा फिर्ता मागिरहेको छ, त्यो पैसा चाहिँ फिर्ता दिनेछौँ भनेर यसरी उनीहरूले डिसाइड गर्छन्। र अब उसको इक्जाम लिन थाल्छन्, परीक्षा लिन थाल्छन्। During the exam, Wazerkopf intentionally gives wrong and silly answer, hoping to prove that he learned nothing. अब इक्जाम रिइक्जाम लिँदै गर्दा, टिचरहरूले इक्जाम लिँदै गर्दा, वाजरकफको इक्जाम लिँदै गर्दा उसले चाहिँ जानी जानी के मैले केही कुराहरू सिकेन यो स्कुलबाट भनेर बुझाउनलाई रङ एन्सरहरू, जानी जानी रङ एन्सरहरू, गलत जवाफहरू दिइरहेको छ कि त्यो बेला सोधेका प्रश्नहरूको गलत जवाफ दिइरहेको छ। The teachers, however, cleverly turn every wrong answer into correct one. उसले रङ एन्सर दिँदा दिँदै पनि त्यहाँका जुन शिक्षकहरू छन्, history teacher, physics teacher, geography teacher जो भेला भएका छन्, उनीहरूले उसले दिएको रङ एन्सरलाई पनि ठिक हो भनेर घुमाइ फिराइ, ल यसरी चाहिँ तैँले दिएको जवाफ जुन छ त्यो भनेको राइट हो भनेर उनीहरूले उसलाई करेक्ट प्रुभ गरिरहेका छन्, किनकि उनीहरूलाई आफ्नो स्कुलको रेपुटेसन बचाउनु छ र रिफन्ड बापत जाने जुन पैसा छ त्यो पनि स्कुलको लागि बचाउनु छ। When the history master asks about the 30 years war, asking how long was that war lasted, Wazerkopf gives a meaningless answer saying 7 meters. अब हिस्ट्री टिचरले 30 वर्षको अथवा 30 इयर्सको वार कति समय चलेको थियो भनेर सोधेको छ। अब प्रश्नमै जवाफ लेखेको छ, लुकेको छ। 30 इयर्स वार भनेपछि पक्कै पनि वार त 30 वर्ष नै चलेको थियो होला। तर अब वाजरकफले अब मैले केही कुरा सिकेको छैन भनेर बुझाउनको लागि अथवा प्रुभ गर्नको लागि के गर्छ भन्दा 7 मिटर्स भन्छ। कोही सेन्स इस बात कि 7 मिटर्स भनेर उसले जवाफ दिइरहेको छ। तर पनि the physics master accepts his strange answer and as right answer by giving scientific surrounding reasons. अब उसले त्यो 7 मिटर्स भन्दा भन्दै पनि फिजिक्सको जुन टिचर छ उसले के भन्छ भन्दा राइट एन्सर, तैँले 30 वर्षको जवाफ 7 वर्ष 7 मिटरसम्म चलेको थियो भने एकदम नै सही जवाफ भनेर भन्छ। अब किन भन्छ भन्दा उसले अब घुमाइ फिराइ क्वान्टम मेकानिक्सका कुराहरू या वा अब अब वार भनेको 30 वर्षमा त 15 वर्ष त सुतेरै गयो होला, त्यसमा पनि अब खान पऱ्यो, बस्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गर्दा गर्दै 7 वर्षसम्म चल्यो होला त्यो वार। अब 7 वर्षलाई यदि हामीले आइन्स्टाइनको अब जुन थ्योरी अफ रिलेटिभिटी छ त्योसँग रिलेट गरेर हामीले 7 मिटर पनि भन्न सक्छौँ भनेर हो, एकदम नै सही जवाब हो भनेर फिजिक्स टिचरले यसरी दिमाग लगाएर उसको जुन एन्सर छ त्यसलाई राइट प्रुभ गरेका छन्। In this way the answer all the teachers prove Wazerkoff right instead of wrong, protecting the school's reputation. अब यसरी सबै टिचरहरू मिलेर वाजरकफले दिएको जुन सिली एन्सर्सहरू छ, जानी जानी दिएको जुन सिली एन्सर्सहरू छ त्यसलाई राइट प्रुभ गर्छन्। त्यसले गर्दा उनीहरू स्कुलको रेपुटेसन बचाउन सफल हुन्छन्। Finally the mathematics master asks him to calculate total refund amount while which Wazerkoff answers correctly. अब फाइनल्ली म्याथमेटिक्स टिचर हुन्छ, ल ठिक छ तिमीले सबै प्रश्नको जवाब सही दियौ, अब भन त तिमीलाई कति रिफन्ड चाहिएको हो, क्यालकुलेट गरेर भन अथवा हिसाब गरेर भन भनेर म्याथमेटिक्स टिचरले भन्यो। उसलाई रिफन्ड चाहिएको त मलाई हो यति हजार, यति पैसा, यति रुपियाँ चाहिएको भनेर एक्ज्याक्टली भन्यो। अब यसरी त्यो जुन रिफन्डको हिसाब यति मजाले गर्न सक्छ भने स्कुलमा उसले केही नसिकेको रहेछ त? पक्कै पनि सिकेको रहेछ नि, उसले म्याथमेटिक्स क्लासमा हिसाब गर्न त सिकेको रहेछ नि। यसरी अब म्याथमेटिक्स टिचरले दिमाग लगाएर हो तैँले आफ्नो रिफन्डको एमाउन्ट क्यालकुलेट गर्न सकिस् भने तैँले केही नसिकेको हुन्छ यसरी भनेर उसले लास्टमा वाजरकफलाई पास भएको प्रुभ गरिदियो र स्कुलको रेपुटेसन बचाइदियो। यसरी उसले रिफन्ड पाउने भएन। हेर्नुहोस्, यसरी टिचरहरूले दिमाग लगाएर उसको स्कुलको रेपुटेसन र रिफन्ड बापत जाने पैसा बचाए। अब यसको मेन थिम के हो त? यसरी हामीले एउटा फनी वेमा यो लेखिएको वान एक्ट प्लेको बारेमा डिस्कस गऱ्यौँ, प्लट डिस्कस गऱ्यौँ। अब यसको मेन थिम चाहिँ के हो, यसबाट हामीले सिक्ने कुरा के हो भन्ने कुरा डिस्कस गर्नतर्फ लाग्यो। Because of this correct calculation the teachers announce that Wazerkoff has passed all subject with excellence and therefore he is not entitled to any refund. अब उसलाई पास भएको घोषणा गर्दै उसलाई रिफन्ड नदिने डिसिजन टिचरहरूले लिन्छन्। The play's main theme are the satire of educational system. अब जुन एजुकेसन सिस्टम छ, जुन हामीलाई चाहिने ज्ञानहरूको सट्टामा नचाहिने थ्योरिटिकल कुराहरू मात्रै सिकाउने जुन एजुकेसन सिस्टम छ त्यसलाई सटारिकल्ली अथवा व्यङ्ग्यात्मक प्रहार गर्नु यो वान एक्ट प्लेको मेन थिम हो। The focus on marks rather than real learning, जसले जुन अहिलेको एजुकेसन सिस्टम छ त्यसले मार्क्सहरू अथवा इक्जाममा राम्रो मार्क्स पाउने कुरामा मात्रै फोकस गर्छ अनि रादर हामीले के सिक्नुपर्ने कुरा हो त्यो सिक्नुपर्ने कुरालाई फोकस गर्दैन। हेर्नुहोस् न एजुकेसन सिस्टम कहिले कस्तो छ। अहिले तपाईँहरू इक्जामको पहिलो दिन आएर यो भिडियो हेर्दै हुनुहुन्छ किनकि तपाईँहरूलाई पास गर्नु छ। अब चाहिने कुराहरू त केही सिकेन, अब जसरी भयो तसरी पास गर्ने त हो। यस्ता खाले एजुकेसन सिस्टम छ, त्यसलाई अब सटारिकल्ली अथवा व्यङ्ग्यात्मक प्रहार गर्नु यो वान एक्ट प्लेको के हो भन्दा मेन थिम हो, मेन मोटिभ हो। And the cleverness of unity of teachers that led them to success to save school's reputation. अब यसको अर्को थिम भनेको के हो भन्दा पावर अफ युनिटी भनेर सिम्पली बुझ्न सक्नुहुन्छ। जुन टिचर्सहरू सबैजना टिचर्सहरू मिलेर यदि फिजिक्स टिचर नभइदिएको भए जुन हिस्ट्री टिचर छ उसले सोधेको क्वेसन रङ हुन्थ्यो नि त, किनकि फिजिक्स टिचरले त्यहाँ दिमाग लगाएको छ अब आइन्स्टाइनको रिलेटिभिटी या वा अनि यो क्वान्टम फिजिक्स या वा कुरा गरेर उसको एन्सरलाई राइट प्रुभ गरिदिएको छ। यसरी युनिटी जुन टिचरहरूले युनिटी देखाएका छन् ती युनिटीले उनीहरूलाई कसरी स्कुलको रेपुटेसन बचाउन अथवा सक्सेसफुल हुनको लागि मद्दत गर्यो त भन्ने कुराले पावर अफ युनिटीलाई पनि यो वान एक्ट प्लेले सो गर्न खोजेको छ, सिकाउन खोजेको छ हामीलाई। Through humour the play criticizes how education often fails to prepare students for practical life. अब यो ह्युमरस वान एक्ट प्लेबाट यसले जुन हाम्रो स्कुलहरूको जुन एजुकेसन सिस्टम छ त्यसले प्र्याक्टिकल लाइफमा अथवा हाम्रो रियल लाइफमा हामीलाई एउटा राम्रो लाइफ बाँच्नको लागि हामीलाई प्रिपेयर गर्दैन एजुकेसन सिस्टमले भनेर यसरी सटारिकल्ली प्रहार गरिएको छ भनेर बुझौँ न यसरी। सो यो वान एक्ट प्लेको मेन थिम तपाईँहरूले बुझ्नु परेको के हो भन्दा एउटा भनेको पावर अफ युनिटी, अर्को भनेको हाम्रो युजलेस एजुकेसन सिस्टम जसलाई सटारिकल्ली प्रहार गर्नु यो वान एक्ट प्लेको उद्देश्य थियो। यसरी हामीले क्लास 11 को कम्पलसरी इङ्ग्लिस टेक्स्ट बुकमा भएका तीनवटा वान एक्ट प्लेहरूको समरी डिस्कस गऱ्यौँ। यदि तपाईँहरू यस्तै लिटरेचर सेक्सनका अन्य पार्टहरू, स्टोरीहरूको कुरा छ, एस्सेका कुरा छ, पोएमहरू, तिनीहरूको पनि समरी हेर्न चाहनुहुन्छ भने इक्जामको लास्ट आवरमा च्यानलको प्लेलिस्टमा छ। यसरी नै हामीले बुझाएर भनेका छौँ, इक्जाम ओरिएन्टेड भएर अथवा इक्जामको लास्ट मोमेन्टमा चाहिने कुराहरू मात्रै हामीले डिस्कस गरेका छौँ। अब त्यसमा भएका हरेक इभेन्टहरूलाई त हामीले अहिले आएर सरसर्ती एउटै भिडियोमा डिस्कस गर्न सक्दैनौँ, तर इक्जाममा चाहिने कुरा के हो र त्यसको मेन पार्ट के हो, मेन प्लट के हो भन्ने कुरा हामीले मजाले बुझ्यौँ होला भन्ने आश राखेको छु। यदि तपाईँहरू कम्पलसरी इङ्ग्लिस इक्जाममा पास हुन चाहनुहुन्छ अथवा राम्रो मार्क्स ल्याउन चाहनुहुन्छ भने च्यानलको प्लेलिस्ट भिजिट गरेर त्यहाँ राइटिङ सेक्सनका कुराहरू छन्, जस्तै हामीले एस्सेहरू कसरी लेख्ने, अन्य राइटिङ सेक्सनका job application letter, news story writing, news article या सबै जुन राइटिङ सेक्सनका टास्कहरू छन् त्यो सबै टास्कहरू हामीले कसरी गर्ने भन्ने कुराहरू सबै भिडियोहरू भेट्न सक्नुहुनेछ। त्यो भिडियोहरू हेर्नुभयो भने इक्जाममा तपाईँहरूलाई पक्कै पनि मद्दत मिल्ने नै छ।
सो तपाईँहरूको इक्जाम नजिकै छ भने आफ्नो कन्फिडेन्स जुन छ, सेल्फ कन्फिडेन्स जुन छ, त्यसलाई सो गर्नुहोला। म भन्छु, तपाईँहरूले इक्जाममा पास गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको कन्फिडेन्स हो, सेल्फ कन्फिडेन्स हो। मैले अहिलेसम्म जे जे पढेँ त्यो कुरा मलाई याद छ, मैले पास गर्न सक्छु भन्ने एउटा सेल्फ कन्फिडेन्स राखेर इक्जाम हलमा उपस्थित हुनुहोला। Best of luck for your exam. यदि तपाईँहरू आउने दिनहरूमा पनि यस्तै खाले कन्टेन्टहरू, स्टुडेन्टहरूलाई फ्रीमा हेल्प हुने यस्तै खाले कन्टेन्टहरू बनोस् भन्ने चाहनुहुन्छ भने at least you can subscribe the channel and hit the like button to support me, to motivate me. Thank you for watching this video. Best of luck for your exam.